Guys, welcome to our vlog. अनि हामी चाहिँ आज कहाँ आएका छौँ अरे दाइ? यो चाहिँ हाम्रो
हामी यसो हाम्रो खेतीमा चाहिँ कस्तो धान भएछ, काम गर्ने मान्छेले कस्तो गरेछन् भनेर यसो हेर्न आएका थियौँ। यो चाहिँ हामीहरूको पार्टनरसिपमा छ अलिकति यहाँ खेती होइन, यहाँ बस यसो लगाइरहेछौँ के कसो काम गरेछन्, कति फलाउने भएछन्।
जमिनदारै हो नि होइन दाइ हामी?
जमिनदार हो नि यार भाइ, हामी कहाँ नहुनु यार।
जमिन यहाँ देखाउनु भने गाइज तपाईँहरू तर्सिनुहुन्छ होइन।
त्यही त है।
अब जमिनदारको जमिन तपाईँले हेर्नुभयो भने चाहिँ गाइज तर्सिनुहुन्छ। अहिले एकछिनमा म देखाउँछु नि तपाईँहरूलाई यहाँ हाम्रो प्लट कति छ भन्ने कुरा।
तर यार भाइ खेती त राम्रो गरेछ नि मान्छेले,
खतरै गरेछ यार, देख्दै पनि लहलाउँदो छ क्या। हेर्नु त गाइज कस्तो दामी फलेको छ होइन। गोड्ने काम भइसकेको हो।
गोड्न पनि गोडिसकेछन्, सबै काम सकेछन् है। अब भनेपछि लगभग धान काटेर लान पछि मात्रै काम रहेको रहेछ।
ए अँ
अब तिनीहरूले धान काट्छन्, चट्टसँगले धान बनाइदिन्छन्, हामी आउनुपर्छ गाडी लिएर, अनि चट्ट धान लिएर जानुपर्छ भाइ। गाडी कतिवटा ल्याउनुपर्छ भाइ?
एक लट
धान त राम्रै छ।
लगभग 20-25 बिघा छ होइन त यहाँ?
लगभग लगभग त्यति छ कि अलिक बेसी होला नि।
20-25 बिघा छ। अब त्यसो हुँदाखेरि कति चाहिँ ल्याउनुपर्छ? अब मेरो त यो त इन्भेस्टमेन्ट मात्रै हो दाइ, हेर्नु होइन।
हजुर
मैले त खासै यसको अनुभव गरेको छैन। म पहिले एक वर्ष मात्रै पाहाड बसेको मान्छे, त्यस पछाडि मधेसका मधेस, मलाई त्यति यो सम्बन्धी ज्ञान छैन दाइ। अब तपाईँले त पहिल्यैबाट गर्नुभएको।
6-7वटा 7-8वटा चाहिन्छ होला यार भाइ होइन, त्यस्तै लागिरहेछ। अब हेरौँ साथीहरू, पछि धान उठाउन आउँदाखेरि गाडीको लाइन लाएर चाहिँ हामी फेरि भ्लग बनाएर देखाउँछौँ है। अहिले एकचोटि चाहिँ यसो जग्गा हेरौँ होइन, 25-30 बिघाको प्लट हेरौँ।
गाइज,
त्यस्तै छ गाईहरू।
एकदम स्टे ट्युन हुनु पर्यो गाइज।
हजुर
हामी जहाँ जान्छौँ हाम्रो चाहिँ भ्लग आइरहन्छ गाइज होइन।
त्यही त है।
अब प्लट ट्याक्कै बुझाउने हो भने चाहिँ दाइ ऊ त्यो परको
तल सानो रुख देखिनेसम्म
त्यहाँदेखि उताको चाहिँ रेन्ज कतिसम्म हो
यता पर त्यो घरहरूदेखि यता यता माथि हेर्ने हो भने ऊ त्यो माथिको घर एउटा छ, अब देखिँदैन होला भिडियोमा होइन।
देखिँदैन अहिले होइन, यता परसम्म छ गाइज होइन। अब त्यस्तै हो, कृषि प्रधान देश हो। हामीले चाहिँ कृषिलाई अझै प्रोत्साहन गर्नुपर्छ, कृषिलाई चाहिँ अझै
कृषि क्रान्तिमा लागेर छौँ हामी।
लागिरहेछ हामी होइन।
यस्तै छ गाइजहरू
हामी फेरि पेसाले शिक्षक हौँ, तर पनि चाहिँ नि मान्छे लगाएर भए पनि कृषिलाई चाहिँ अगाडि बढाउने भनेर लागेका छौँ हामी होइन त।
यसो ल त है गाइजहरू,
ल त सक्यो गाइज।
सक्यो है गाइजहरू।